नमस्कार,
योहो समाचारमा स्वागत छ। म एलिना केसी
र म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। आफ्नै नेतृत्वको सरकारलाई प्रभावकारी काम गर्न एमालेको ध्यानाकर्षण। पार्टीका कुरा सडकमा नकाट्न निर्देशन। एक वर्षभित्र महाधिवेशन गर्ने माओवादीको निर्णय।
दोहोरो चरित्र। 2087 साल यता संविधान संशोधन सम्भव नरहेको प्रधानमन्त्री ओलीको जिकिर। कंग्रेसका नेता भन्छन् सत्ता बाहेक चिन्ता भएन।
राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्स दिन प्रतिदिन धाराशायी बन्दै। बिग्रिएका जहाज मर्मत गर्न कानुनी प्रक्रियालाई दोष। वाइट बडिज घोटालाको छानबिन गर्न समिति बनाउन माग।
चीनको तिब्बतमा गएको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या 95 पुग्यो। 1000 भन्दा बढी घरमा क्षति। नेपाल र भारतमा समेत धक्का महसुस।
र 2 महिनापछि अन्तर्राष्ट्रिय पदक विजेता 28 खेलाडीले पाए पुरस्कार। खेल क्षेत्र प्राथमिकतामा रहेको प्रधानमन्त्रीको दावी। खेलका सङ्घ संस्थाले कानुन नमानेको मन्त्रीको आक्रोश। अब समाचार विस्तारमा। नेकपा एमालेको 8औं केन्द्रीय कमिटी बैठक सम्पन्न भएको छ। आइतबारदेखि सुरु भएको बैठक पार्टी अध्यक्ष केपी शर्मा ओलीको राजनैतिक प्रतिवेदन र महासचिव शङ्कर पोखरेलको सांगठनिक प्रतिवेदन पारित गर्दै सम्पन्न भएको एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो। बैठक पश्चात सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले बैठकमा समसामयिक राजनैतिक विषयमा महत्त्वपूर्ण निर्णय भएको बताउनुभयो। उहाँले बैठकले काङ्ग्रेस एमालेको सहकार्यमा सरकार गठन भएपछि देशमा राजनैतिक स्थायित्वको आशा जागृत भएको निष्कर्ष निकालेको समेत बताउनुभयो। बैठकले सुशासन, जनतालाई डेलिभरी दिने सन्दर्भमा सरकारलाई यथेष्ट सुझाव तथा सल्लाह दिएको समेत बताउनुभयो।
नेपाली कङ्ग्रेस र नेकपा एमाले सम्बद्ध संयुक्त सरकार गठन भइसकेपछि देशमा राजनीतिक स्थायित्वमा आशा जागृत भएको र मूल राजनैतिक दलहरूको नेतृत्वमा 7 दल सहभागी भएर बनेको सरकारले केही महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेको कुरा र केही पार्टीले फोकस गर्नुपर्ने कामहरू, खास गरिकन सुशासन डेलिभरीका सन्दर्भमा फोकस गर्नुपर्ने केही कामहरूका बारेमा सरकारलाई यथेष्ट सुझाव र सल्लाह दिएको छ। र
बैठकमा अध्यक्ष ओलीले राजनैतिक प्रतिवेदनमाथि केन्द्रीय सदस्यहरूले धारणा राखेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनौतीपूर्ण बाटोबाट सम्भावनायुक्त बाटोतर्फ अघि बढ्ने बताउने गरेका छन्। तर तल्लो तहदेखि माथिल्लो तहसम्मै सुधार्ने भन्दै पार्टी पंक्तिले रूपान्तरणको आवाज उठाइरहँदा नेतृत्वको कार्यशैलीले भने माओवादी यथास्थितिमै रहने संकेत गरेको छ। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रलाई रूपान्तरण गर्न अघि बढेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको रफ्तार पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङको पार्टी पुनरागमनमा पुगेर रोकिएको छ। पार्टीको आचरण सुधार्नुपर्ने भन्दै माओवादी नेताको सम्पत्ति शुद्धिकरणदेखि नेताको जीवनशैलीमा पनि प्रश्न उठाएका अध्यक्ष प्रचण्डले केन्द्रीय कमिटी बैठकमा 30 पृष्ठको लामो प्रतिवेदन पेश गरे पनि उनी आफै भन्ने नन्दबहादुर पुनको मुखबाट माथि उठ्न सकेका छैनन्। प्रचण्डले उपराष्ट्रपति भएर मुलुकको अभिभावक भइसकेका पुनलाई माओवादीमा अनौपचारिक रूपमा भित्राइसकेका छन्। पछिल्लो समय पार्टीका प्रत्येक बैठक र कार्यक्रममा उपस्थित हुने गरेका उपराष्ट्रपति एवं पूर्व उपाध्यक्ष पुन माओवादीको जारी छैटौं केन्द्रीय समितिको बैठकमा उपाध्यक्ष बराबरकै वरियतामा बसे। प्रचण्डको बायाँतर्फ बसेका उनले बैठकले ताली बजाएर अनुमोदन गर्नु पूर्व नै माओवादीमा आफ्नो पुरानो विरासत फर्काएका छन्। नेता कार्यकर्तालाई पार्टीमा लागेको बदनामीको टीका मेटाउन निर्देशन दिएका प्रचण्ड आफै भने बदनाम हुने गतिविधितर्फ अग्रसर छन्। यद्यपि उनले भने पुन आफ्नै इच्छाअनुसार पार्टी बैठकमा आएको स्पष्टीकरण दिँदै आफ्नो बचाउ गरेका छन्। केन्द्रीय समिति बैठकमा प्रचण्डले पुनलाई पार्टीमा आफूले सक्रिय हुन नभनेको र उनी आफै पार्टीमा सक्रिय हुन चाहेको बताएर आफूमाथि लागिरहेको आक्षेपबाट तर्किएका हुन्।
अहिले पार्टीको विद्यार्थी संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीको 32 वर्षीय उमेर हदम्याद लागू गर्दा 600 भन्दा बढी विद्यार्थी नेताहरू स्वत अवकाशमा गएका छन्। माओवादीमा अहिले नै पूर्ण र वैकल्पिक गरेर 600 भन्दा बढी केन्द्रीय सदस्य छन्। यस्तोमा विद्यार्थी संगठनबाट बाहिरिएका ती युवा पंक्तिलाई व्यवस्थापन गर्नुपर्ने ठूलो चुनौती पार्टी सामु छ। तर प्रचण्ड युवालाई भूमिकाविहीन बनाएर नन्दबहादुर पुनकै व्यवस्थापनमा बढी केन्द्रित छन्। युवा भनिएका नेताहरू पनि त्यसको विरोध गर्नुको साटो प्रचण्डकै बोलीमा लोली मिलाइरहेका छन्। पार्टीमा एक तब्काका युवा नेताहरू पनि नन्दबहादुर पुनलाई राजनीतिमा स्वागत गर्न सक्रिय बनेका छन्।
होइन, रातारात फुत्त कतैबाट आएको पात्र होइन पासाङ हो, जनताले स्थापित गरेको एउटा कमान्डर हो। राष्ट्रको आवश्यकता अनुसार उपराष्ट्रपति बन्नुभयो। उपराष्ट्रपतिलाई फर्केर आएपछि उहाँ अहिले फेरि सामान्य नागरिक हुनुभयो हो। सामान्य नागरिक भएर सङ्गठित भएर फेरि पार्टीमा मैले सकारात्मक योगदान दिन्छु, मेरो आफ्नो समय सिप सिर्जना म पार्टीमै खर्चिन्छु, राष्ट्र जनता निम्ति नै खर्चिन्छु, प्लेटफर्म चाहिँ पार्टी हो भनेर उहाँले भनिसकेपछि नआउनुहोस् भन्न सकिनँ, ढोका बन्द गर्न सकिनँ।
उहाँ यो पार्टीको कुनै बेलाको प्रचण्ड पछाडिको सेकेन्ड कमान्डर हो जनमुक्ति सेनाको। उहाँले म पार्टीमा फेरि फर्कन्छु र म फेरि एकपटक लड्न चाहन्छु, म जनताको सेवा गर्न चाहन्छु भनेर भन्दाखेरि त्यसलाई निरपेक्ष रूपमा के अरे तपाईँको लिनु हुँदैन।
पार्टीमा शक्ति सङ्घर्षको मतभेदले उपमहासचिव द्वय जनार्दन शर्मा र वर्षमान पुन जो प्रचण्डको विकल्प खोज्दै विशेष महाधिवेशनको रटान लगाइरहेका छन्। पुनले विशेष महाधिवेशनको माग गर्दा शर्माले भने निर्वाचन मार्फत आफू चुनिन्छु भन्ने विश्वास गुमेको हो भन्दै प्रचण्ड सामु प्रश्न तेर्स्याएका छन्। विशेष महाधिवेशनको धङधङ्गी देखाउँदै प्रचण्डसँग भिड्ने तर्खर गरेर पनि अध्यक्षले अहिले नै विशेष महाधिवेशन नहुने सङ्केत गरिसकेका छन्। अहिले 6 महिना पार्टी निर्माणको अभियान चलाएर त्यसपछिको अर्को 6 महिनापछि मात्रै महाधिवेशन गर्ने माओवादी केन्द्रीय समिति बैठकले निर्णय गरेको छ। अध्यक्ष प्रचण्डले बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदन पारित गर्दै माओवादीले एक वर्षपछि महाधिवेशन गर्ने मुडमा प्रचण्ड पुगेका हुन्। तर प्रचण्डलाई काउन्टर दिन बलियो हतियार भेट्दा पनि नन्दबहादुरलाई भने रोक्न सकेका छैनन्। पूर्व उपराष्ट्रपति पुनलाई ल्याउँदा शक्ति सङ्घर्षमा थप दबाब हुने भए पनि प्रचण्डको राजनीतिक गतिविधिमा अङ्कुश लगाउनु पर्ने पदाधिकारीहरूले हिम्मत देखाउन नसक्दा मौन बस्न परेको छ। तर नन्दबहादुरको पार्टी पुनरागमनले पार्टीमा दूरगामी असर पुर्याउने भन्दै यसमा तीव्र विमति जनाउनेहरू पनि छन्।
उहाँहरू चाहिँ अब राष्ट्रको एउटा चाहिँ सबैको चाहिँ अभिभावक, सबैको नेतृत्व र बुद्धि, अनुभव र कसरी चाहिँ यो मुलुकलाई चाहिँ एक त बत्त राख्ने, कहिले कहिले सङ्कट हुनसक्छ, त्यतिखेर पनि सबै पार्टी सबै विचार बोकेको व्यक्तिहरूले पनि समेट्न सकोस्, उहाँहरूको सल्लाह सुझाव, सल्लाहकार सल्लाहहरू, एडभाइसहरू सबैले मान्नु सकोस्, आत्मसात गर्नु सकोस्, त्यस्तो खालको एउटा व्यक्तिको रूपमा हामी निर्माण गर्नुपर्छ। उहाँ मात्रै होइन, उहाँ भयो, विद्यादेवी भण्डारीज्यू भयो पूर्व राष्ट्रपति, त्यस्तै गरेर चाहिँ हाम्रो त्योभन्दा अगाडि राष्ट्रपतिज्यू छ, उहाँहरू सबै चाहिँ साझा व्यक्तिको रूपमा बस्नुपर्छ। पार्टीको सक्रिय राजनीतिमा आउनु हुँदैन।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई ट्र्याकमा ल्याउनका लागि पनि माओवादी अध्यक्ष प्रचण्डले नन्दबहादुर कार्ड प्रयोग गर्न खोजेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमालेमा प्रवेशका लागि सहज गराउन नजिर स्थापित गर्दै पुनलाई उनले पार्टीमा स्थान दिइरहेका छन्। भण्डारीको नेतृत्वमा एमाले आउँदा कम्युनिस्ट पार्टीबीच एकता हुन सक्ने मनोबलले काम गर्दा पुनलाई माओवादीमा भूमिका दिन उनी उद्धत देखिन्छन्। ओली क्षयीकरणको फाइदा कम्युनिस्ट एकतासम्म हुने देखेका प्रचण्डले नन्दबहादुर मार्फत नै सन्देश दिन खोजेका छन्।
अब उनी चाहिँ राजनीतिमा आएको कुरालाई अब अन्यथा पनि लिन सक्छन् यिनीहरूले। अन्यथा चाहिँ के थियो भने उनी उपराष्ट्रपति हुनु हुँदैन थियो, अन्यथा चाहिँ त्यो थियो। त्यसकारण मैले अघि भने वरीयता पनि मान्दैनन्, विज्ञता पनि मान्दैनन्, योग्यता पनि मान्दैनन्, तर यिनीहरू नखाइकन हुँदैन, एक मिनट पनि यिनीहरू खाली बस्न चाहँदैनन्, सक्दैनन्। अहिले जनार्दनको छटपट्टि त्यही हो।
माओवादीका नेताहरूले केन्द्रीय समिति बैठक पार्टी निर्माणका लागि केन्द्रित भएको बताए पनि पार्टी शुद्धिकरणको प्रमुख मुद्दामा माओवादी प्रवेश नै गर्न सकेको छैन। दुई कार्यकाल देशको उपराष्ट्रपति बन्दै सर्वोच्च ओहदामा पुगेर पनि त्यसको मर्यादालाई तिलाञ्जली दिएका पुनको स्वार्थसँगै माओवादी पनि सती जान खोजेको छ। स्वतन्त्रबाट महानगर र उपमहानगरपालिकाका प्रमुख बनेका बालेन्द्र शाह र हर्क साम्पाङ राई जस्ता पात्र माओवादी आन्दोलनको सुन्दर उपलब्धि भएको भन्ने गरेका प्रचण्ड पार्टीलाई उही पुरानै अनुहारमा सीमित राख्न खोज्दैछन्। सुन्दर युवा फुलहरूलाई छोडेर उमेर र राजनीतिक सबै हिसाबले उत्तरार्धतिर आइसकेका पुनलाई फेरि पार्टीमा फर्काउने काम भएको छ। सहकारी ठगीदेखि सुन तस्करीमा परिवारका सदस्यसँगै विवादित बनेका र उपराष्ट्रपति जस्तो सम्मानित पदमा पुगेका पुनलाई पार्टी राजनीतिमा ल्याएर प्रचण्ड इतिहासमा कलङ्कित हुने कार्यमा अग्रसर भइरहेका छन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
नेपाली राजनीतिका दुई ठूला कम्युनिस्ट शक्ति एमाले र माओवादी केन्द्रको केन्द्रीय समिति बैठक सकिएको छ, जहाँ अर्को शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीले समेत यही बीचमा केन्द्रीय समिति बैठक गरेको छ।
यी सबै दलले समसामयिक राजनीति र आफ्नो सांगठनिक अवस्थाबारे छलफल गर्दा अन्य दलहरूप्रति के कस्ता धारणा तय गरे त? एक रिपोर्ट।
यति बेला दुई ठूला कम्युनिस्ट शक्ति नेकपा एमाले र नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक जारी छ। यी दुवै दलका अध्यक्षले ल्याएको राजनीतिक प्रतिवेदनमा छलफल हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीले भने आफ्नो केन्द्रीय समिति बैठक सकाएको छ। यी मध्ये एमाले सत्तारूढ दल हो भने माओवादी र रासपा विपक्षी दल हुन्, जहाँ रासपाले बैठकमा आफ्ना सभापतिमाथि राजनीतिक प्रतिशोध साधेको पुष्टि भएको भन्दै रवि लामिछानेबारे छलफल नै गरेको छैन। नागरिक अगुवा लगायतका विपक्षी दलका नेताहरू पनि बोल्न थालेकाले यसबारे पार्टीले थप धारणा बनाउनु नपर्ने निष्कर्षमा पुगेको रासोपाले सहकारी अध्यादेश समेत सभापतिलाई अप्ठ्यारो पार्न ल्याइएको रूपमा अर्थ्याएको छ। कसैको साथले भन्दा आफ्नै सुदृढीकरणले बलियो बन्न सकिने बुझाइमा रासोपा देखिएको छ। यता प्रमुख सचेतक सन्तोष परियारले भने काङ्ग्रेस एमाले गठबन्धनको सरकारले मुलुकलाई अप्ठ्यारो स्थितितिर धकेलिरहेको टिप्पणी गरेका छन्। सुशासन, स्थायित्व र सेवा प्रवाहमा सहजता प्रदान गर्ने कुरामा वर्तमान सरकारले दावी गरे अनुसार काम गर्न नसकेको टिप्पणी गरेका उनले जनताले रासोपालाई प्रतिपक्षमा बस्नकै लागि पठाएको बताएका छन्। उनले वर्तमान सरकारले एक ठाउँमा आउनुको औचित्य पुष्टि गर्न नसके राजनीतिक वितृष्णाको श्रृङ्खला बढ्दै जाने टिप्पणी समेत गरेका छन्।
बिरलै हुने गर्छ। संसदको एउटा पहिलो र दोस्रो ठुला पार्टी मिलेर जो सरकार बनाइएको छ, त्यो सरकारले सञ्चार गर्नुपर्ने कुराहरू जति आशा लाग्दा, जति भरोसा लाग्दा हुनुपर्थ्यो त्यस्तो भइरहेको छैन। थाहा छैन उहाँहरू केमा अल्मलिनु भएको छ, के मिलिरहेको छैन। त्यसो नहुनु पर्थ्यो। हाम्रो त सधैँ उहाँहरूप्रति सदा सहायता छ, किनभने हामीलाई आज प्रतिपक्षमा नै बस्न भनेर नेपाली जनताले जनमत दिएका हुन्।
यता एमाले भने राप्रपा रासोपा र माओवादीप्रति गरम अनि नेपाली काङ्ग्रेसप्रति नरम देखिएको छ, जहाँ माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई अराजकताको मतियार र पूर्व राजासँग साँठगाँठ गर्ने व्यक्तिको रूपमा उभ्याएको छ। माओवादीप्रति लक्षित गर्दै ठूला भ्रष्टाचारका फाइल खोल्न लागेको भन्ने अभिव्यक्ति नै दुराशयुक्त ठहर गरेका ओलीले पूर्ववर्ती सरकारले भ्रष्टाचार विरुद्ध कुनै अभियान चलाइरहेको थिएन, बरु आफ्नालाई चोख्याउने अभियानमा केन्द्रित भएको थियो भन्ने आरोप लगाएका छन्। रासोपाले न्यायिक प्रक्रिया र अभियोजनलाई राजनीतिकरण गर्न खोजेको आरोप लगाइएको छ भने सडकको आन्दोलनले न्याय नदिने प्रश्न पारिएको छ। रासोपालाई पपुलिजमको जगमा उभिएको शक्तिको संज्ञा दिएको एमाले उनीहरूको क्रियाकलापले अराजक चरित्रलाई उदाङ्गो पारेको उल्लेख गरेको छ, जसमा सत्ता सङ्कटको दोष जति माओवादीमा खन्याइएको छ।
साम्प्रदायिक र जातीय सद्भावहरू भड्काउने ढङ्गले घेराबन्दी भएको छ। हाम्रो संविधानको विरुद्ध घेराबन्दी भएको छ, हाम्रो लोकतन्त्रको विरुद्ध घेराबन्दी भएको छ। त्यस कारण यो सबै नेपालका राष्ट्रिय शक्तिहरू जो यो संविधान निर्माणमा एकमत थिए ती सबै मिलेर यसलाई घेराबन्दीलाई तोड्नुपर्छ। नेकपा एमाले त्यसको अगुवाई गर्छ।
यता माओवादी केन्द्रले भने आत्मआलोचना गरेको छ। आफूहरू दलालीकरण भएको भन्दै सुध्रिनुपर्ने प्रचण्डको राजनीतिक प्रतिवेदनमा औल्याइँदा पार्टी एकतालाई महत्व दिइएको छ। ओली प्रवृत्तिको व्याख्या गर्दै प्रचण्डले प्रधानमन्त्री ओली पार्टी र सरकार सञ्चालनमा पुरै असफल भएको निष्कर्ष निकालेका छन्। आगामी चुनावमा एक्लै भिड्ने ठहर गरेका उनले सत्तारूढ बाहेकलाई मित्र दल भन्दै एकताको प्रयास अघि बढाउने उल्लेख गरेका छन्।
भनेको के भने हामी अलिअलि बिग्रेका छौँ, हामी अलिअलि बिग्रेर त पार्टी सानो भएको हो। यो कुरा त एक्सेप्ट गर्नु कुनै ठुलो कुरै भएन। अलिअलि बिग्रिएका छौँ, त्यसलाई सुधार्नुपर्छ। तर उनी जति बिग्रेका छैनौँ, बन्नै नसक्ने गरी, सुध्रिनै नसक्ने गरी बिग्रेका छैनौँ। जति बिग्रेका छौँ त्यसलाई सुधार गर्नुपर्छ।
यसरी हेर्दा अहिले रासोपा भर्सेस सरकार र एमाले भर्सेस माओवादीको अवस्था देखिन्छ, जसका बीचमा बसेर खेलिरहेको काङ्ग्रेस पनि आफ्नो पार्टीबाट प्रधानमन्त्री नभएका कारण सत्ताको दोषबाट बचिरहेको छ। साथै उसले कम्युनिस्ट भिडन्तको समेत फाइदा उठाइरहेको छ। जहाँसम्म पार्टीगत रूपमा काङ्ग्रेसमाथि सत्ताको दोषको भागभन्दा बढी आक्षेप रासोपा र माओवादीले समेत लगाएका छैनन्। फलत सत्ताको मियोको रूपमा काङ्ग्रेसको अवस्था विकास हुँदा कम्युनिस्ट ध्रुवीकरण नहुने र नयाँ समीकरण निर्माणको सम्भावना न्यून हुँदै गएको अवस्थाको फाइदामा पनि काङ्ग्रेस देखिन्छ।
अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले 2087 सालमा संविधान संशोधन हुने बताउनु भएको छ। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक समापन गर्दै अध्यक्ष एवं प्रधानमन्त्री ओलीले तत्काल संविधान संशोधन नहुने बताउनुभयो। संविधानमा रहेका केही त्रुटि संशोधन गर्नुपर्ने हुँदा 87मै मात्रै हुने प्रधानमन्त्री ओलीको भनाइ छ। सरकार संविधान संशोधन गर्न चाहिने 2/3 जुटाउने पक्षमा भए तापनि राष्ट्रिय सभाका कारण सम्भव नभएको उहाँको भनाइ छ। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले संविधान संशोधनबाट सबै चीजको समाधान खोज्न नहुने बताउनु भएको छ।
आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले संविधान निर्माण भएको 10 वर्ष लागेको अवसरमा संविधान संशोधनको विषयले प्रवेश पाएको उल्लेख गर्नुभयो। उहाँले संविधान निर्माणपछि केही महत्त्वपूर्ण उपलब्धिहरू हासिल भएको र मुलुक स्वाभाविक लयमा लोकतान्त्रिक अभ्यासमा गएको उल्लेख गर्नुभयो। मुलुकमा यथावत समस्याहरू रहेको बताउँदै क्रान्तिले जगाएको अपेक्षा र अहिले नागरिकलाई दिएको सुविधाका बीचमा ठूलो खाडल रहेको बताउनुभयो।
हामी समाधान कहाँ खोजिरहेका छौँ भन्दाखेरि संविधानबाटै सबै कुराको समाधान होस् भनेर सबै कुरा संविधान संशोधन मार्फत चाहिँ अहिलेका समस्याहरूको सम्बोधन गर्न खोजिरहेको त्यस्ता तर्कहरू पनि हामी सुन्छौँ। त्यो चाहिँ गलत हो भन्ने मलाई लाग्छ। हामीले छुट्याउनुपर्छ कति संविधानका अन्तर्निहित कमजोरीका कारणले आजको समस्या आएको छ, कति चाहिँ संविधानभित्र अभ्यास गर्ने हामी पात्रहरू, हामी संस्थाहरू र हाम्रा प्रवृत्तिहरूले काम गरेको छ, त्यसलाई हामीले हेर्नु जरुरी हुन्छ। यहाँनिर मैले स्वर्गीय सुभाष नेमाङलाई सम्झिन चाहन्छु।
नेपाली कंग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले कंग्रेस र नेकपा एमालेको सरकार बनेपछि सत्तामा सहजै पुग्ने भन्ने बारेमा मात्रै बहस हुने गरेको बताउनु भएको छ। उहाँले अन्य राजनीतिक दलहरूमा पनि प्रत्यक्ष निर्वाचित कार्यकारी र सबैभन्दा धेरै मत पाउने पार्टीले 5 वर्ष निरन्तर सत्ता चलाउन पाउनुपर्ने जस्ता विषयमा मात्रै बहस हुने गरेको उल्लेख गर्नुभयो।
काङ्ग्रेस र एमालेको सरकार बनेपछि मेरो एकदम कन्सिडर्ड ओपिनियन हो, काङ्ग्रेस एमालेको आजको बहस चाहिँ भोलि म सत्तामा मजाले कसरी पुग्न सक्छु भन्ने विषयमा मात्रै केन्द्रित रह्यो, अरू केही विषयमा केन्द्रित छैन। उदाहरणका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो भनेर चाहे बाबुरामजीले भन्नुभयो होला अथवा अरू कसैले भन्यो होला अथवा भन्दा मेरै पार्टीको महामन्त्री एकजनाले भन्नुभएको छ। किन भन्नुभएको छ त भन्दा सत्ता कसैको निर्माण हुनु पर्यो, सत्ता चल्या चलै गर्नु पर्यो। सबभन्दा धेरै मेरो पार्टीको साथी महामन्त्री एकजनाले के भन्दा सबभन्दा धेरै मत पाउने पार्टीले 5 वर्ष चलाउनुपर्छ भन्नुभयो।
नेता रिजालले थ्रेसहोल्ड बढाउनु भनेको नेपाली कंग्रेस र नेकपा एमाले बाहेकका अन्य राजनीतिक दलहरू नहुन् भन्न खोजेको पनि बताउनुभयो। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारको नेतृत्व गर्ने राजनीतिक दलका शीर्ष नेताहरू संघीयताप्रति उदार बन्न नसकेको बताउनु भएको छ। आज ललितपुरमा संघीयता सबलीकरणको कसीमा विषयमा प्रदेशका सवालहरू विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै महामन्त्री थापाले यस्तो बताउनु भएको हो। उहाँले शासकीय जिम्मेवारी लिने राजनीतिक दलका नेताहरू संघीयताप्रति उदार हुन नसक्दा अहिलेको परिणाम आएको बताउनुभयो। उहाँले संघीयताप्रति अनुदार भएर विकासका कामहरू हुन नसकेको पनि बताउनुभयो। महामन्त्री थापाले संघीयता सम्बन्धी बन्न नसकेका कानुन बनेनन् भने सरकारबाट बाहिरिन्छु भन्ने कुरा नयाँ र क्षेत्रीय दलहरूले समेत भन्न नसकेको बताउनुभयो।
मैले यो क्षेत्रीय दल पनि हेरेँ, सङ्घीय सरकारमा सँगै पनि बस्यौँ होइन, अहिले पनि हेरिरहेछौँ। जसले बाहिर जे जे भन्नुभयो तापनि त्यो भित्र सरकार चलाउने ठाउँमा फेरि कसैले पनि शर्त राख्दैन। निजामती विधेयकमा, यही प्रहरी विधेयकमा, यो निजामती विधेयक र प्रहरी विधेयक पारित नहुने भए म सरकार छोडेर जान्छु भनेर मैले आजसम्म कसैले भनेको सुनेको छैन, कसैले भन्दैन, सबैले बाहिर भन्छ। सरकार चलाउने ठाउँमा गइसकेपछि त्यो सबैजना हामी के हुन्छौँ भने फेरि कि त्यहाँ अधिकार छ, त्यो अधिकारलाई कसरी मुठीमा राखिराख्ने भन्ने नै हुन्छ।
महामन्त्री थापाले नतिजा राम्रो नआएपछि सबैले प्रदेशलाई भारी बोकाउने गरेको पनि बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कास्की प्रहरीको हिरासतमा रहेका रासोपा सभापति रवि लामिछानेको तर्फबाट आज बहस सकिएको छ। लामिछानेका कानुन व्यवसायीहरू सुशील पन्त, रमण श्रेष्ठ, सुरेन्द्र थापा सहितको बहस गरेको अधिवक्ता रोहित बास्तोलाले जानकारी दिनुभयो। लामिछानेको तर्फबाट उभिएका कानुन व्यवसायीहरूको बहस सकिएको उहाँको भनाइ छ। अब एक दुई जनाको बहस बाँकी रहेकाले भोलि पनि निरन्तर रहने जिल्ला अदालत कास्कीले जनाएको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरण, संगठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोगमा लामिछाने कार्तिक 2 गतेदेखि प्रहरी हिरासतमा रहेका छन्।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सरकारले अत्यावश्यक कानून निर्माणका लागि संसद हुँदै समितिमा पठाएको 8 महिनासम्म पनि विधेयक पास हुन नसक्नु लज्जाको विषय भएको बताउनु भएको छ। आजको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै उहाँले सरकारले अत्यावश्यक कानून निर्माणका लागि संसद हुँदै समितिमा पठाइसक्दा पनि 8 महिनासम्म पनि विधेयक पारित नहुनु दुःखदको विषय भएको बताउनुभयो। उहाँले समितिबाट विधेयक पारित हुन नसक्नुले सांसदहरूका काममाथि प्रश्न उठ्ने समेत बताउनुभयो। उहाँले एउटा कानून बनाउन 1 वर्षको समय लाग्ने कुराबाट देश विकास हुन नसक्ने उल्लेख गर्नुभयो। समितिले विचाराधीन विधेयकलाई छिटोभन्दा छिटो पारित गर्ने गरी अघि बढ्न जरुरी रहेको उल्लेख गर्नुभयो।
मै पनि यसको धेरै यो विधेयकको छलफलको प्रक्रियामा सामेल भएको छु। हामीले विज्ञहरूलाई पनि राख्यौँ, मान्यज्यूहरूका मतहरू पनि राख्यौँ, अझ समितिभन्दा बाहेकका मान्य सदस्यज्यूहरूका पनि संशोधन प्रस्तावमा पनि हामीले छलफलमा भाग लियौँ, सुन्यौँ। धेरै चरणमा हामी यो छलफल गऱ्यौँ। मलाई लाग्छ कि हामीले सरकारले यसको थालनी गर्दादेखि अहिलेसम्म आइपुग्दासम्म कानुनमा जान्छ, कानुनले धेरै कुराको चाहिँ नबाझिने गरी नै ल्याउँछ, उसले चाहिँ सहमति दिन्छ, अर्थले पनि त्यही किसिमले दिन्छ, संसारले पनि त्यही किसिमले दिन्छ। उसको अहिलेका विद्यमान कानुनसँग बाझेका कुराहरू राख्दैन।
एमालेमा बोल्नै पाइन मन्त्रीले आफ्नो धारणा राख्दै गर्दा समिति सदस्य एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले आपत्ति जनाउनुभयो। मन्त्री भण्डारीको भनाइप्रति आपत्ति जनाउँदै पराजुलीले समितिले सरकारलाई निर्देशन दिइसक्ने भन्दै मन्त्रीले सभापतिमाथि काम कारबाहीमा औला उठाउन नपाउने बताउनुभयो।
यो कानुन हो भने कानुन परिवर्तन भयो भने मलाई थाहा भएन र यो सम्मानित समितिमा यो विषयमा काम कारवाही कसरी बढेको छ कि छैन भन्ने कुराको विषयमा जानकारी गराउने जिम्मेवारी सभापतिज्यूको हो। माननीय मन्त्रीज्यूलाई यो समितिले दिएको निर्देशन पालना गर्ने हो र माननीय मन्त्रीज्यूले कानुन दिन नसक्नु, विधेयकहरू दिन नसक्नु यहाँहरूको कमजोरी हो।
समितिको बैठकमा बोल्दै समिति सभापति अब्दुल खानले सरकारबाट आएका आग्रहलाई समितिले स्वीकार गर्ने बताउनुभयो। उहाँले विद्युतीय व्यापारका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080मा उपसमितिले दिएका 20वटा सुझावहरू दिएको उल्लेख गर्दै 20वटै बुँदाको विषयमा मन्त्रालयको धारणा माग गर्नुभयो। एमालेमा बोल्नै पाइन्न भन्ने भाष्य खण्डित गर्न यसपटक केन्द्रीय कमिटी बैठकमा सबै केन्द्रीय सदस्यहरूलाई आफ्ना कुरा निर्धक्क राख्न दिइयो। अध्यक्ष केपी शर्मा ओलीले सबैका आलोचना र जय जयकार पुरै समय सुने। यसलाई धेरैले आन्तरिक लोकतन्त्रको पुनरुदयको रूपमा हेरेका छन्, तर बैठक भने फेरि नेतृत्व विरुद्ध बोले ठेगान लगाइदिने सन्देशसहित सकिएको छ। एक रिपोर्ट।
अरूका कुरा सुन्नै नचाहने केपी शर्मा ओली, जसका कारण राष्ट्रिय राजनीति र एमालेको आन्तरिक लोकतन्त्र समेत पीडित थियो। तर इतिहास बदल्दै ओलीले यसपटक भने त्यो परिभाषालाई फेरेका छन्। एकातिर प्रधानमन्त्री हुँदा जिम्मेवारीको बोझ, अर्कोतर्फ पाको उमेर। कसैका कुरै नसुन्ने आरोपको खडेरी तोड्दै ओलीले पार्टीको केन्द्रीय कमिटी बैठकमा भने सबै सदस्यको आलोचना र समर्थन मज्जाले पचाए, सुने। एमाले नेताहरूका अनुसार केन्द्रीय सदस्यहरूले यसरी खुलेर आवाज राख्न पाएको ओलीको कार्यकालमा यो पहिलो पटक हो। हुन त ओलीले बैठकको पहिलो दिन नै आलोचनाको ढोका बन्द गरिदिए। भीम रावल, बिन्दा पाण्डे र उषा किरण तिमसेनामाथिको कारबाही छलफल नै नगराई पारित गर्ने चतुर्याई ओलीले गरे। गुटबन्दी अस्वीकार्य रहेको बताएका ओलीले सरकारले समेत अपेक्षित काम गर्न नसकेको स्वीकार गरेपछि सदस्यहरूलाई विरोधमा बोल्ने ठाउँ नै थिएन।
विरोध र आलोचनालाई स्वच्छ ढङ्गले लिन्छौँ, चाहिँदो कुराहरूमा हामी आत्मसात गर्छौँ अनि पार्टीलाई त्यस विषयमा केही सुदृढ गर्नुपर्ने, केही सुधार्नुपर्ने रहेछ भने सुधार्छौँ, अगाडि बढ्छौँ। पार्टी त हरदम सुध्रिँदै जानुपर्छ। पार्टी भनेको अपडेट हुँदै जानुपर्छ। हरेक दिन अपडेट हुन्छ पार्टी भनेको। त्यस कारण मेरो भनाइ के छ भने पार्टी कहिले बुढो हुँदैन, पार्टी यङ नै हुन्छ।
हुन त एमालेको केन्द्रीय कमिटी बैठक नै सरकारमाथि चौतर्फी घेराबन्दी र पार्टीमा चरम गुटबन्दीको संकेतका बीच बसेको हो। सहरी जनमत कमजोर देखिएको, जनतासम्म जान नसकेको स्वीकार गरेका ओलीले पार्टीमा राम्रा कामबारे समेत कार्यकर्ता बोल्न नसकेको समीक्षा गरे। सरकार चलाउन सदस्यहरूबाट ओलीले सुझाव मागे। ओलीका लागि अझ ठूलो चुनौती बन्दैछ गुटबन्दी। अहिले एमाले चौतर्फी घेराबन्दीमा पर्दै आएको विश्लेषण पनि छ। सदस्यहरूले बोल्ने दिन पार्टी कार्यालयमै देखा नपर्ने ओलीले यसपटक भने सबैका आवाज सुन्नुले आन्तरिक लोकतन्त्रलाई बलियो बनाएको त छ, तथापि ओलीको यो सक्रियताको राज अरू पनि छ। विरोधी आवाजको ओज मापन। विरोधी आवाजको तौल नाप्न समेत ओलीले यसरी खुलस्त कुरा राख्न दिएको अर्थका रूपमा हेरिएको छ। यसले खास गरी विद्या भण्डारी पक्षमा झुकाव राख्ने र फरक मत राख्नेहरूमाथि गरिएको कारबाहीको पक्षपोषण गर्नेहरूलाई चिन्न ओलीलाई सहज भएको छ। आफूलाई आन्तरिक लोकतन्त्रको पहरेदार बताउने विद्या पक्षका नेता समेत ओलीले गुटबन्दी स्वीकार्य नरहेको बताएपछि कारबाहीको डर पलाउँदा खुलेर बोल्न सकेनन्। अर्कोतर्फ भीम रावलको पक्षमा लाग्नेहरूको समेत ओलीले पहिचान गरेका छन्। त्यसमा प्रकाश शाह र झपट रावल छन्, जो भीम रावलको कारबाहीको विपक्षमा बोलेका थिए। यसको अर्थ ओलीले विद्या र रावलका पक्षधरको नाडी छामेका छन्। पूर्व कोर टिमको मूल्याङ्कन। ओलीले आफ्नै पूर्व कोर टिमका सदस्यको समेत नाडी छाम्न भ्याएका छन्, जसमा विगतमा ओलीका भित्रियाहरूले नै उनका पछिल्ला कदमको आलोचना गरेका छन्। यसमा महेश बस्नेत, कर्ण थापा, कृष्णगोपाल श्रेष्ठ, अग्नि खरेल छन्, जसले ओलीको आलोचना गरेका छन्। खासमा व्यापारीबाट जग्गादान लिँदा र अरू निर्णयमा समेत नेतृत्वको एकलौटी चलेकोमा धेरैको असन्तोष छ। यही अवस्था रहे एमालेको मिसन 84 फेल भएर पार्टी 2064 को अवस्थामा पुग्ने समेत चेतावनी उनीहरूले दिएका छन्। श्रेष्ठले त ओलीको कार्यशैलीप्रति व्यङ्ग्य गर्दै आफूले बोले पार्टीलाई क्षति हुने भन्दै धेरै नबोल्ने सम्म भनेका थिए। यसले ओलीले विगतमा आफ्नै पक्षमा रहेका नेताहरूको समेत नाडी छामेका छन्। पूर्व माओवादी आवाज। बैठकमा पूर्व माओवादीहरूले जिम्मेवारी नपाएको गुनासो गरेका छन्। केन्द्रीय सदस्य परशुराम अधिकारीले पूर्व माओवादी पृष्ठभूमिका केही नेताहरूलाई नेतृत्वले उपेक्षा गरेको बताए। यति मात्र नभई न्यायालयको विषय भए पनि एमाले बालकृष्ण खाँडलाई छुटाउँदा टोपबहादुर रायमाझीको परवाह नगरेको सम्मका आरोप पनि नेतृत्वमाथि उठेका छन्। यी विविध पक्षले ओलीले खुल्ला रूपमा बोल्न दिई गुटबन्दीको प्रक्षेपण र आफू विरोधी आवाजको पहिचान गरेको स्पष्ट देखिएको छ।
र यिनीहरूका बैठकहरू, भेलाहरू, कर्मकाण्ड, पद विषयमा, स्वार्थ विषयमा होइन, आफू मात्रै जान्ने, आफू मात्रै ठुलो, अरू सबै गलत, अरू सबै साना भन्ने जुन एउटा यिनीहरूको भाष्य बनेर आयो, त्यसको पछिल्लो कडी भन्ने लाग्छ। त्योभन्दा परतिर म यसलाई एउटा कर्मकाण्ड र नियमित प्रक्रिया ठान्छु।
नेताहरूमाथिको कारबाही र जग्गादानको विषयमा केन्द्रीय कमिटिमा पर्याप्त छलफल गरी पुनर्विचार हुन सक्ने धेरैको अपेक्षा थियो। केही पदाधिकारीहरूले समेत केन्द्रीय समितिले यी निर्णयहरू उल्ट्याउन सक्ने अभिव्यक्ति दिएका थिए। तर बैठकमा यी विषयमा छलफल गर्नुपर्ने वा बहुमतको मतदान गराउनुपर्ने विषय कसैले पनि उठाउने हिम्मतसम्म गरेनन्। बैठकमा ठाकुर गैरे, पेम्बा लामा, खिमलाल भट्टराई र रचना खड्काले जग्गादान दिएकोमा मिनबहादुर गुरुङलाई धन्यवाद भन्दै जग्गा फिर्ता गर्नुपर्ने धारणा राखेका थिए। तर ओलीले भने ठूला कुरा गरे बिन्दा र उषा किरणलाई समेत निकालिदिने चेतावनी दिएर सांकेतिक रूपमा अरू नेताको मुखमा समेत तालचा लगाइदिएका छन्। यसको अर्थ ओलीले यसपटक सबैलाई बोल्न दिएर विरोधीको नाडी छामेको स्पष्ट हुन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथ धर्मराज भट्ट, काठमाडौँ।
अब बाँकी समाचार। मुलुकका दुई ठूला वामपन्थी दल सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले र प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक 3 दिनपछि सकिएको छ। लगातार 3 दिनसम्म चलेको बैठकले राष्ट्रिय राजनीति र पार्टीभित्रको अन्तर्विरोध हल गर्न के कस्ता रणनीति तय गरे बिस्तारै सार्वजनिक हुनेछ। तत्कालको अवस्थामा बैठक मात्र नभई संयोगवश एकै प्रकृतिको राजनीतिक परिघटना समेत मेल खाएको दुई ठूला कम्युनिस्ट पार्टीको बैठक र व्यवस्थापन दृश्य कस्तो देखियो त? एक रिपोर्ट।
मुलुकको दुई ठूला वामपन्थी दल प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेकपा एमाले र पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्रले लगातार 3 दिन लगाएर केन्द्रीय कमिटिको बैठक सम्पन्न गरेका छन्। संयोग वा नियतवश नै त्यस्तो भएको हो। पार्टी फरक फरक भए पनि बिहिबार एमालेको सचिवालय र माओवादी केन्द्रको स्थायी समिति बैठक बस्यो।
सो बैठकबाट दुवै दलले आआफ्नो केन्द्रीय कमिटी बैठकको एजेन्डा तय गरे र आइतबार एकै दिन केन्द्रीय कमिटी बैठक पनि सुरु गरे। नेकपा एमाले पार्टी केन्द्रीय कार्यालय च्यासल र नेकपा माओवादी केन्द्रले धुम्बाराही शंखपार्क स्थित स्मार्ट दरबार ब्याङ्क्वेटमा बैठक राखे। राष्ट्रिय राजनीति, सत्ता, सरकार र पार्टीगत विषय बाहेक एमालेको बैठकमा अध्यक्ष ओलीले प्रचण्डको आलोचना गर्दा होस् या प्रचण्डले सरकारको आलोचना गर्दै ओलीको खेदो खन्दा एमाले माओवादीका नेताहरूले तालीको वर्षा गराए।
कम्युनिस्ट पार्टीका दुईवटा प्रतिवेदनहरू आए, एउटा अध्यक्ष कमरेड प्रचण्डको आयो, एउटा सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आयो। केपी शर्मा ओलीको प्रचण्डलाई गालीभन्दा बाहेक अरू केही पनि छैन। तर हाम्रो प्रतिवेदनमा केपी ओलीमाथि काहीँ पनि केही पनि गाली छैन। हाम्रो प्रतिवेदन हामीमै केन्द्रित छ, पार्टी निर्माणको बारेमा केन्द्रित छ।
आन्तरिक सत्ता राजनीतिमा एकले अर्कालाई खुइल्याए पनि अन्तर्राष्ट्रिय मामिलामा भने ओली–प्रचण्ड एकमत देखिएका छन्। यस्तै एमाले र माओवादीको केन्द्रीय कमिटी बैठकमा केन्द्रीय नेतृत्व र तल्लो तहमा रहेर पार्टीको आकार बढाउन अनेक कसरत गरिरहेका नेताहरूबीच खुल्लम खुल्ला बहस गर्ने, सुन्ने सुनाउने काम तुलनात्मक रूपमा विगत भन्दा यो पटक अलि बढी लोकतान्त्रिक देखियो। विगतमा पार्टीको बैठकमा सधैँ छाँटकाँट गरेर मात्र बोल्न दिने एमाले अध्यक्ष ओलीले यो पटक गाउँ गाउँबाट धाएर काठमाडौँ आएका नेताहरूको कुरा पुरै समय लगाएर सुन्ने धैर्यता कायम गरे। बैठककै लागि काठमाडौँ आएका नेताहरू बैठकमा आफ्नो मत निर्धक्क राख्न पाएकोमा मक्ख छन्।
सबै केन्द्रीय सदस्य टाढा टाढाबाट आएको हुन्छन्, तल फेरि एकदमै तल ग्रास रुट लेभलको अनि कार्यकर्ताहरूको जनताको पीडाहरू बोकेर टाढा जस्तै हुम्ला, बझाङहरू अनि विभिन्न सुदूरपश्चिम, कर्णाली र पूर्वका पहाडी जिल्लाहरूबाट यहाँ आएको हुन्छ 2-3 दिन लगाएर। अनि फेरि 3 दिन मिटिङ छ, फेरि जान 2-3 दिन लाग्छ, अनि खर्च पनि त्यतिको हुन्छ। यति कुरा गरेर आइसकेपछि आफ्नो विचार राख्न पाउनु सबैभन्दा राम्रो लागेको छ।
सांगठनिक रूपमा खुम्चिँदै गए पनि करिब 700 को हाराहारीमा केन्द्रीय सदस्य रहेको माओवादी केन्द्रले पार्टी कार्यालयमा सबैजना नअट्ने भएपछि केन्द्रीय समिति बैठक पार्टी प्यालेसमा गर्न पुग्यो। आउने जाने र बासको व्यवस्थापन नेताहरू स्वयंले बेहोर्नु पर्ने जिम्मा दिएको माओवादीले महँगो पार्टी प्यालेसमा गरेको बैठक व्यवस्थित नै देखिन्थ्यो। तर सदस्य संख्या धेरै हुँदा यहाँ पनि ठेलमेलको अवस्था रह्यो। अझ विगतमा बैठकको ब्यानरमा होस् या भित्ता भित्तामा नेताको फोटो देखिने ठाउँमा यो पटक अध्यक्ष प्रचण्डले आफ्नो फोटो हटाएर जनयुद्ध र द्वन्द्वकालको फोटो राखेर सुध्रिएको सन्देश दिन भ्याए। माओवादीले पनि यो पटक सबै केन्द्रीय सदस्यलाई 3-3 मिनट बोल्ने समय दिइएको थियो। यस्तै अध्यक्ष प्रचण्डले पार्टीभित्र फरक मतका साथै फरक मोर्चा सम्हाल्दै आएका उपमहासचिव जनार्दन शर्मालाई बोल्न विशेष समय नै दिए।
अलि हलको उसले गर्दाखेरि मात्रै अलि समस्या भयो, नत्र चाहिँ यत्रो उसलाई व्यवस्थित गर्नु भनेको पनि चान्चुने कुरो होइन। अब यो समग्र देशको व्यवस्थापन गर्ने पार्टी भएको हुनाले पनि यो व्यवस्थापन राम्रो हुन सकेको।
माओवादीको भन्दा झण्डै आधा 400 केन्द्रीय सदस्य रहेको एमाले आफ्नै पार्टी कार्यालय च्यासलमा बैठक आयोजना गर्यो। तुलसीलाल स्मृति प्रतिष्ठानको हलमा बैठक र पार्टी कार्यालयकै क्यान्टिनमा खाना खाजाको व्यवस्थापन गरिएको थियो। बैठकको हल बाहिर स्वास्थ्य डेस्क समेत राखिएको थियो। नामको वर्णानुक्रम अनुसार बस्ने व्यवस्था मिलाइएको थियो। बैठकको व्यवस्थापनका लागि स्वयंसेवकहरूको पनि व्यवस्था गरिएको थियो। प्रधानमन्त्री स्वयं पार्टी अध्यक्ष रहेको एमालेको बैठकमा सुरक्षाकर्मीहरूको भिड स्वाभाविक हुने नै भयो। यसबाहेक बैठकमा नेताहरूलाई खुवाइएको खाजामा समेत नेपाली उत्पादनकै परिकार राखेर एमाले राष्ट्रवादी पार्टीको रूपमा आफूलाई उभ्याउन खोजेको देखियो। पार्टी कार्यालयमै भएको बैठकको व्यवस्थापनप्रति नेताहरूले पनि सन्तुष्टि व्यक्त गरेका छन्।
एमाले भनेको डिसिप्लिनमा हुन्छ। हामी चाहिँ एकदम डिसिप्लिनमा बस्ने कार्यकर्ता होइन छ, मेन्टेन गरेको छ। हामी निस्किँदा सोधेर अब अध्यक्षजी मञ्चमै हुनुहुन्छ, त्यहाँबाट हात मात्रै उठाउँदै बाहिर जाँदैछु, अब कोही चिया खान, कोही कफी खान, कोही पानी, कोही वासरुम, एकदम डिसिप्लिनमै छौँ। छैन भने आफ्नो छेउकालाई भनेर निस्किन्छौँ र व्यवस्थित, अति व्यवस्थित छ हाम्रो पार्टी। पहिला पनि केन्द्र कमिटीको बैठक हाम्रो जति यो आठौँ बैठक हो, कुनै पनि बैठकमा यस्तो अव्यवस्थित भएको छैन, मैले पाएकी छैन। जहाँ पनि एमालेको बैठक हुँदा एकदम व्यवस्थित हुन्छ। अरू पार्टीले पनि हामीसँग कुरा गर्छ, मधेसवादी दलहरूले, कङ्ग्रेसहरूले, अब तपाईँहरूको पार्टी भनेको एकदम डिसिप्लिनमा।
एमाले माओवादी बैठकको अर्को संयोग पार्टीभित्र उकुसमुकुस बढेको सुइँको पाएको केन्द्रीय नेतृत्वले नेताहरूको गुनासो सुन्न देखाइएको धैर्यता पनि हो। जहाँ एमालेमा भीम रावलको बहिर्गमन र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिमा सक्रिय हुने चर्चा र माओवादी केन्द्रमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनको इन्ट्रीले पनि नेतृत्वले दबाव महसुस गरेको बुझ्न कठिन छैन।
नेपाल वायु सेवा निगमलाई व्यवस्थित र बलियो बनाउनको लागि सरकारले तत्काल नयाँ कदम चाल्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। आज प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समिति बैठकमा बोल्दै अधिकांश सांसदहरूले निगममा सधैँ पुरानै समस्याहरू देखेर सुधारबाट पछाडि हट्न नहुने बताए। सांसदहरूले निगम सञ्चालन भएको लामो इतिहास हेर्दा पनि मुनाफामा गएको नदेखिएको धारणा राखे। नेपाली कंग्रेसका सांसद उदय शमशेर जबराले वायु सेवा निगम सुधारको लागि सरकारले ठोस निर्णय गर्ने आवश्यक रहेको बताउनुभयो। उहाँले तत्काल ठोस निर्णय नगरे निगमको आम्दानीमा समेत झन बिग्रदै जाने अवस्था देखिएको बताउनुभयो।
ठोस केही निर्णय गरेर नेपाल सरकारले ठोस निर्णय नगरे पनि आउने दिनमा अहिले डेट इक्विटी रेसियोको पनि कुरा आयो, त्यो झनै बिग्रिँदै जान्छ र भोलिको दिन यो नेपाल एयरलाइन्सको एक किसिमले सबै एयरक्राफ्ट ग्राउन्डेड हुने परिस्थितिमा पनि हामी पुग्न सक्छौँ। त्यसैले यो हामीसँग अब धेरै समय पनि हामीसँग छैन, त्यसैले त्यतातिर पनि केन्द्रित हुनु पर्यो। यो सानोतिनो कुरामै यो भएन त्यो भएन भनेर हामी 30औं वर्ष अड्किसक्यौँ। अब पुरै म्यानेजमेन्ट सिस्टममै चेन्ज गर्नुपर्ने जरुरी भन्ने मलाई लाग्छ। अर्को यो एउटा कुरा मन्त्रीज्यूले जायज कुरा गर्नुभयो, यो टिकटकै कुरा गर्दाखेरि अहिलेको परिस्थितिमा अब यो काठमाडौँ दिल्ली सेक्टर भनेको अत्यन्तै profitable sector.
Nepal communist party माओवादी केन्द्रका सांसद हितबहादुर तामाङले वायु सेवा निगमको वर्तमान नेतृत्वबाट निगम सुधारको अपेक्षा गर्न नसकिने बताउनुभयो। उहाँले जहाज मर्मतदेखि अन्य विषयमा समेत वर्तमान नेतृत्वको असक्षमता देखिएको बताउनुभयो।
मोरलले चाहिँ हामीले चाहेर पनि है हामी एउटा चाहिँ समिति बनाउनु, उपसमिति बनाउला है, त्यसले चाहिँ अब अध्ययन गरेर रिपोर्ट तयार गरेर हामीलाई चाहिँ देला। यसो यसो गर्दाखेरि चाहिँ हामीले यसलाई चाहिँ अब सुधार गर्न सक्छौँ भन्ने खालको चाहिँ देखाउला, के अरे देला है, हामीलाई त्यो खालको फिडब्याकहरू पनि देला। तर अहिलेको चाहिँ लिडरसिपको मोरल छ नि, अहिलेको लिडरसिपको मोरलले चाहिँ अब अरू धेरै चाहिँ अब हामीले सल्लाह सुझाव दिँदाखेरि पनि अरू अरू व्यवस्था हामीले गरिदिएर पनि अहिलेको लिडरसिपको मोरलले चाहिँ त्यो सम्भव छैन कि भन्ने खालको पनि देख्न थालेको छ। जस्तो चाहिँ सिटेकको कुरा आयो नि त्यहाँ अघि नै सिटेकको कुरा आयो, त्यो त त्यो अब हामीले भनिरहनु पर्ने कुरा थिएन नि।
नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीले खरिद नियमावलीलाई एयरलाइन्स मैत्री नहुँदा जहाज मर्मतमा ढिलाइ भएको बताउनु भएको छ। उहाँले खरिद नियमावली एयरलाइन्स मैत्री बनाउन 2076 सालदेखि निगमले भनिरहेको भए पनि अहिलेसम्म सुधार नभएको बताउनुभयो।
सकेका छैनौँ। जहाजहरू बिग्रिएपछि बनाउने कुरा, सामानहरू खरिद गर्ने कुरा खरिद विनियमावलीसित सम्बन्धित छ। खरिद विनियमावली अनुसार धेरै पुरानो खरिद विनियमावली छ र एयरलाइन्स फेमिलियर खरिद विनियमावली छैन। हामीले यो खरिद विनियमावली चाहिँ एयरलाइन्सको फेमिलियर टाइपको हुनुपर्छ अनि मात्रै काम गर्न सहज हुन्छ भनेर 2076 देखि नै प्रयास गरेका छौँ। पटक पटक मन्त्रालयमा पनि यो प्रस्तुत गरेका छौँ, पिपिएमओमा सार्वजनिक खरिद कार्यालयमा पनि पेश गरेका छौँ, तर यो सुधार हुन सकेको छैन। र नेपाली सेनाको हकमा इन्जिन लगायत पार्ट्स पूर्जाहरू, स्पेयर पार्ट्सहरूको लागि चाहिँ खरिद विनियमावली सुधार गरिएको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले नेपाल वायु सेवा निगम दिन प्रतिदिन कमजोर हुँदै गएको बताउनु भएको छ। उहाँले नेपालको एकमात्रै राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम भए पनि राम्रो हवाई उडानमा क्षमता देखाउन नसकेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो।
यदि टिकटहरू स्वदेशी टिकट र विदेशी टिकट सस्तो गर्ने हो, नेपालको हवाई यात्रालाई, हवाई सेवालाई यदि सुचारू पनि गर्ने र सस्तो पनि गर्ने, सर्वसुलभ पनि गर्ने हो भने हाम्रो आफ्नै ध्वजावाहक बलियो हुनुपर्ने रहेछ, सुदृढ हुनुपर्ने रहेछ। ध्वजावाहक सुदृढ भयो भनेदेखि नेपालभित्रका टिकटहरूलाई पनि उनले आन्तरिक उडानका टिकटहरूलाई पनि नियमन गर्ने एउटा प्रभावकारी चाहिँ माध्यम ध्वजावाहक हुँदै रहेछ। अन्तर्राष्ट्रिय एयरलाइन्सहरूलाई पनि नियमन गर्ने र धेरै बढ्न नदिनका लागि एउटा सन्तुलनको अवस्था, नियन्त्रण र सन्तुलनको अवस्था चाहिँ निर्माण कसले गर्न सक्दो रहेछ भने हाम्रो ध्वजावाहक बलियो भयो भने सक्दो रहेछ।
मन्त्री पाण्डेले निगमले भएका वाइड बडी र न्यारो बडी समेत सञ्चालन गर्न नसक्नु असक्षमता भएको संकेत गर्नुभयो।
अब पालो आर्थिक समाचारको। हिजो 49 अङ्कले बढेको सेयर बजार परिसूचक नेप्से आज सामान्य बढेको छ। नेप्से आज 6.16 अङ्कले बढेर 2646.84 बिन्दुमा पुगेको छ। आज बैंक, होटल, उत्पादन र अन्य बाहेक सबै समूहको सेयर बढेकोमा विकास बैंक, फाइनान्स, बीमा समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। आज सप्तकोशी विकास बैंक, न्यादी हाइड्रोपावर र प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स कम्पनीको सेयर 10%ले बढेको छ। कारोबार रकम भने आज घटेको छ। हिजो 6 अर्ब 23 करोडको सेयर कारोबार भएकोमा आज 305वटा कम्पनीका 1 करोड 20 लाख किता सेयर 5 अर्ब 38 करोड रुपैयाँमा कारोबार भएको छ। अब पालो खेलकुद समाचारको। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको खेल क्षेत्रको उन्नतिका लागि सरकारले सक्दो पहल गरिरहेको बताउनु भएको छ। आज बालुवाटारमा अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा पदक विजेता खेलाडी, प्रशिक्षक र अफिसियलहरूलाई बधाई दिँदै प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। उहाँले महिला फुटबल नेपालमा धेरै पुरानो खेल भएको समेत उल्लेख गर्नुभयो। उहाँले केही समय पहिलासम्म धेरै मन पराउने खेलमा फुटबल रहे पनि अहिले क्रिकेटले पनि त्यत्तिकै माहौल बनाइरहेको उल्लेख गर्नुभयो। उहाँले नेपालले आगामी दिनमा ठूला सफलताहरू प्राप्त गर्दै जानुपर्ने बताउनुभयो।
पुरुषका लागि नेपालको खेल भनेकै मान्छेले सबभन्दा मन पराउने लोकप्रिय खेल भनेकै फुटबल थियो। अब बिस्तारै क्रिकेट र फुटबलको एक खालको कम्पिटिसनै छ। आगामी दिनमा तपाईँहरूलाई झन् ठुल्ठुला सफलताहरू प्राप्त हुँदै जाउन्।
युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले अनुशासन र कर्तव्य पालना गरेर अघि बढ्न खेलकुद संघहरूलाई निर्देशन दिनुभएको छ। उहाँले खेलकुदमा दर्ता भएका संघहरूले देशको ऐन कानुन नमान्ने र अदालतको आदेश नमान्ने भन्ने नहुने उल्लेख गर्नुभयो।
हाम्रो देशको ऐन नियमावली छ, साथै अदालतको निर्देशन छ, फैसला छ, त्यो अनुसार गर्दैन मैले आग्रह गर्न चाहन्छु। जसरी खेलकुदमा नियमले अनुशासनले अगाडि बढ्छ, त्यसै कारणले सङ्घहरूलाई पनि अनुशासन र आफ्नो कर्तव्य पालन अगाडि बढ्न म आग्रह गर्न चाहन्छु।
राष्ट्रिय खेलकुद विकास नियमावली 2079 अनुरूप अन्तर्राष्ट्रिय सफलता पाएका 3 खेलका कुल 28 खेलाडीले नगद पुरस्कार प्राप्त गरेका थिए। सरकारले साफ महिला फुटबल च्याम्पियनसिपमा रजत विजेता, 19औं एसियाली खेलकुदमा पदक विजेता र काबा बीच पुरुष तथा महिला भलिबल प्रतियोगिताका विजेतालाई कुल 28 खेलाडीलाई प्रशिक्षक र व्यवस्थापकले कुल 1,01,40,000 नगद पुरस्कार प्रदान गरिएको थियो। एन्फा महिला लिगको अन्तिम चरणको खेलमा विभागीय टोली नेपाल पुलिस क्लबले बागमती प्रदेशलाई 2-0ले हराउँदै लिगको शीर्ष स्थानमा उक्लिएको छ। एन्फा कम्प्लेक्समा भएको खेलमा पुलिसले 8औं मिनेटमा अग्रता बनाएको थियो। बिर्सना चौधरीको पासमा कप्तान नेरू थापाले चेस्ट कन्ट्रोल गरेर हानेको प्रहार नै गोलमा परिणत भयो। पहिलो जितको खोजीमा रहेको बागमतीले पहिलो हाफमा पोस्ट अट्याक समेत गर्न सकेन। पहिलो हाफमा पुलिस 1-0ले अगाडि बढ्यो। 3 खेलमा पुलिसले 7 अङ्क जोडेको छ। अन्तिम चरणमा पुलिसको तेस्रो खेलमा यो दोस्रो जित रहेको छ। पहिलो खेलमा वालिङलाई 5-0ले हराएको पुलिसले दोस्रो खेलमा त्रिभुवन आर्मी क्लबसँग बराबरी खेलेको थियो। एक खेल कम खेलेको एफपीएफले 6 अङ्क जोडेको छ। बागमतीको यो लगातार तेस्रो हार हो। लिगको दोस्रो चरणमा 5 टिमबीच प्रतिस्पर्धा हुनेछ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। आफ्नै नेतृत्वको सरकारलाई प्रभावकारी काम गर्न एमालेको ध्यानाकर्षण, पार्टीका कुरा सडकमा नकाट्न निर्देशन, एक वर्षभित्र महाधिवेशन गर्ने माओवादीको निर्णय।
दोहोरो चरित्र। 2087 साल यता संविधान संशोधन सम्भव नरहेको प्रधानमन्त्री ओलीको जिकिर। कंग्रेसका नेता भन्छन् सत्ता बाहेक चिन्ता भएन।
राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्स दिन प्रतिदिन धाराशायी बन्दै, बिग्रिएका जहाज मर्मत गर्न कानुनी प्रक्रियालाई दोष, वाइड बडिज घोटालाको छानबिन गर्न समिति बनाउन माग।
चीनको तिब्बतमा गएको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या 95 पुग्यो। 1000 भन्दा बढी घरमा क्षति। नेपाल र भारतमा समेत धक्का महसुस।
र 2 महिनापछि अन्तर्राष्ट्रिय पदक विजेता 28 खेलाडीले पाए पुरस्कार। खेल क्षेत्र प्राथमिकतामा रहेको प्रधानमन्त्रीको दावी, खेलका सङ्घ संस्थाले कानुन नमानेको मन्त्रीको आक्रोश। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।